समाजमा जानेर वा नजानेर कानुन उल्लङ्घन गरेका तथा विभिन्न आरोपमा कारागारमा जीवन बिताइरहेका कैदीबन्दी महिलाहरू विभिन्न समस्या भोग्न बाध्य हुने गरेका छन्। कारागारभित्र सजाय भुक्तानी गरिरहेका तथा मुद्दा खेपिरहेका महिला कैदीबन्दी कानुनी अधिकारबाट वञ्चित हुँदा समस्यामा पर्ने गरेका हुन्। जिल्ला कारागार बर्दियामा विभिन्न कसुरमा कैद भुक्तान गरिरहेका तथा पूर्वपक्षका लागि बन्दी जीवन बिताइरहेका महिला कैदीबन्दीमा विभिन्न समस्या देखा परिरहेका छन्। उनीहरूले यी समस्याहरू भोगिरहेका छन्। 15 जनाभन्दा बढी महिला कैदीबन्दी रहेको बर्दिया कारागारमा एकजना बालिका समेत पनि छन्। आमासँगै उनले जेल जीवन बिताइरहेकी छिन्। छोरी जन्मेको 2 महिनामै कारागारमा आउनु परेको बर्दिया नगरपालिका 11 निवासी सीता चौधरीले बताइन्। 2 वर्ष अघि गर्भवती हुँदा दुई छोरीसहित आफू पनि विष सेवन गरी हत्याको प्रयास समेत गरेकी थिइन्। दुर्भाग्यवश एउटी छोरीको निधन भयो, एउटी छोरी र सरिता बाँचे। त्यसपछि उनी छोरीसहित कारागारमा कैद भुक्तान गर्न बाध्य भइन्। छोरीको जन्म दर्ता नै छैन, उनले गुनासो गरिन्। छोरी विद्यालय जान थाले पनि घर परिवारले जन्म दर्ता नगरिदिएको उनले बताइन्। श्रीमानले आफ्नो विवाह दर्ता समेत नगरेको भन्दै कैदी जीवन बिताइरहेकी 23 वर्षीय चौधरीले माइतीबाट बारम्बार आग्रह गर्दा पनि जन्म र विवाह दर्ता हुन नसकेको बताइन्। गुलरिया नगरपालिकाका उपमेयर तथा महिला अधिकार कर्मीको टोलीले महिला कैदीबन्दीसँग भेटघाट गरेको छ। बर्दिया कारागारमा महिला कैदीबन्दीको क्षमता 25 जना भए पनि एउटा बच्चा र 15 जना कैदीबन्दी रहेका छन्। तर पुरुष कैदीबन्दी भने क्षमताभन्दा दोब्बर हुँदा कारागार प्रशासनलाई समस्या परेको बर्दिया कारागारका प्रमुख रोहित श्रेष्ठले बताए। बर्दिया कारागारमा 100 जना पुरुष कैदीबन्दी राख्ने क्षमता भए पनि 246 जना छन्। खानेपानी, शौचालय लगायत आधारभूत आवश्यकता भए पनि बन्दीको चाप बढी भएकाले समस्या परेको हो। सजाय भुक्तान गर्ने कारागार सुधार गृह भए पनि कैदीबन्दीको चापले कारागारभित्र समस्यै समस्या छ। यथाशीघ्र कैदीबन्दीको मुद्दा किनारा लगाउन राज्यले पहल गर्नुपर्ने प्रमुख श्रेष्ठको भनाइ छ।